नमस्कार, स्टक चार्ट विथ विमोद पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम स्टक चार्ट विथ विमोद पन्तमा हामी नेपाली सेयर बजारका प्राविधिक विश्लेषक विमोद पन्तसँग सेयर बजारका विभिन्न आयामका विषयमा अन्तरङ्ग कुराकानी गर्ने प्रयास गर्छौँ र तपाईँहरूले पठाउनुभएका खास गरी प्राविधिक पक्षलाई आधार मानेर तपाईँहरूले विभिन्न माध्यमबाट पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ र आजको अङ्कमा पनि हामी तपाईँका प्रश्नको जिज्ञासा मेटाउने र बजारमा देखिएका विभिन्न घटनाक्रमका विषयमा बुझाउने, सिकाउने र सिक्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रो अतिथि चुकुलेपका संस्थापक विमोद पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
जय श्री कृष्ण, जय राधे कृष्ण।
मैले प्रसङ्ग यहीँनिरबाट सुरु गरेँ। गत साताको अन्तिम दिनको कारोबारमा चाहिँ अलिकति बढोत्तरी देखियो, राम्रो भोल्युम देखियो। यो भोल्युमले चाहिँ के सङ्केत गर्छ?
भोल्युम बढेको पनि देखियो, अलिकति घटेको पनि देखियो। अब ओभरअलमा हजुरले लास्ट विक हामीले गफ गर्दै गर्दाखेरि 3 अर्ब 3.5 अर्ब होइन, त्यो 3.5 अर्बदेखि 4 अर्बको हाराहारीमा आइरहेको भोल्युममा अहिले ठ्याक्कै डबल जस्तो भोल्युम आएको छ।
हो,
अब पुष मसान्त नजिक छ अथवा भनौँ आइसक्यो होइन। अब यो कन्टेक्समा अहिले हेर्ने हो भने अहिले मार्केटले के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको यो लोवर लो कन्फर्म गरेर यो पहिलाको यो जुन हाई छ, रनिङ हाई चाहिँ चलिरहेको अवस्था छ होइन। अब यो चाहिँ एउटा पोजिटिभ पार्टै भयो। हुन त तपाईँको 3 दिनदेखि रेड क्यान्डल फर्म भयो। अब यो रेड क्यान्डल फर्म भयो भन्दैमा आत्तिनु पर्ने कुरो चाहिँ होइन, यो ओपनिङ नै अलिकति माथि गयो भएर त्यस्तो देखेको हो। अब अहिले एकदम कन्फ्युजिङ टाइममा छ के, कन्फ्युजिङ जहिले पनि मार्केट त कन्फ्युजिङै हुन्छ होइन। तपाईँले चाहिँ अहिले पिभोट पोइन्टमा छ अनि यो कालो लाइन भनेको तपाईँको 50 डेज मुभिङ एभरेजको एरागेरामै मार्केट छ होइन। सो अहिले मार्केटमा चाहिँ के छ भन्दाखेरि एउटा एक्सपेक्टमा चाहिँ अब पुष मसान्त सकिन्छ र पुसपछि चाहिँ मार्केट बढ्छ भन्ने एउटा अजुम्सनहरू आइरहेछ होइन। र अहिले घट्ने साइडमा भन्ने हो भने चाहिँ त्यस्तो कुनै ब्याड न्युज छैन होइन, केही कुरा छ गुड न्युज छैन होइन कि ब्याड न्युज छैन अहिलेको कन्टेक्समा होइन।
गुड न्युज पनि त छैन नि।
र घट्यो भने घट्नुपर्ने कारण त्यस्तो केही छैन भन्ने छ। अब मार्केटकै ब्युटी भनेकै घट्ने र बढ्ने नै हो, त्यो अनुसार हामी चल्नुपर्छ भन्ने नै
तर बजारमा चाहिँ अब जसरी पछिल्लो समय एउटा भनौँ न, सरकारले चाहिँ अर्थतन्त्रका विषयमा एउटा सूचक वा विवरण सार्वजनिक गर्यो वा सरकारकै भनौँ न विभिन्न तहका व्यक्तिहरूले जसरी अर्थतन्त्रका विषयमा सार्वजनिक रूपमा बोलिरहनु भएको छ, समग्र बजारको अवस्था हेर्दाखेरि पछिल्लो समय राष्ट्र बैङ्कले विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूमाथि निगरानी बढाएका भन्ने खबरहरू सार्वजनिक भएका छन्।
हो।
लगानीकर्ताहरू ती समाचार देखेर प्यानिक भएको अवस्था पनि छ।
छ
कतिपय त त्यसरी सार्वजनिक भएका कम्पनीहरूबाट पछाडि अथवा ब्याक हटेको, आफ्नो लगानी फिर्ता गरेको अवस्था पनि छ। यी सबै हुँदाखेरि पनि अझै बजार बढ्छ।
यस्तो जब मैले जहिले पनि इन्टेन्सिटीको कुरा गर्ने गरेको छ, जुन न्युजहरू आउँछ न्युजको पनि हामीले इन्टेन्सिटी मेजर गर्नुपर्छ। जस्तो लास्ट टाइम मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ यो अहिलेको न्युजको इन्टेन्सिटी जब यो घट्दै थियो, यो दुईवटा क्यान्डल रेड रेड भएर घट्दै थियो, त्यो बेला चाहिँ मैले इन्डाइरेक्टली डाइरेक्टली न्युजको इन्टेन्सिटी चाहिँ हामीले मेजर गर्नुपर्छ। यदि न्युजको इन्टेन्सिटी एकदम म्यासिभ छ र प्यानिक रूपमा आइरहेछ भने त्यो बाइङ अपर्च्युनिटी हुनसक्छ 90% अफ the time होइन, सधैँ भन्ने होइन। र यदि पोजिटिभ न्युजको इन्टेन्सिटी पनि त्यस्तै पोजिटिभ हाइली इन्फ्लुएन्सिङ टाइपको छ भनेपछि त्यो चाहिँ हामीले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने होइन।
पनि तपाईँ आफैले पनि हेरिरहनु भएको छ नि, जस्तो बजारमा पछिल्लो समय समाचारहरू जसरी बाहिर आए, राष्ट्र बैङ्कबाटै केही सूचनाहरू हामीले पनि प्राप्त गरेका छौँ वा अन्य विभिन्न सञ्चार माध्यममा पनि बाहिर आइरहेका छन्।
हो हजुर,
केही विकास बैङ्क, राष्ट्र बैङ्कले त अझ केही भन्दा पनि 6वटा, 4वटा विकास बैङ्क र 2वटा फाइनेन्स कम्पनीको त तरलता अवस्थाबारे विश्लेषण गर्नका लागि त्यो खालको कदम अगाडि बढाएका समाचार पनि बाहिर आएका छन्।
होइन यो कुरा त
यसले चाहिँ बजारमा प्रभाव पार्न सक्ने सम्भावना छैन?
यसले प्रभाव पार्नु भन्दा पनि यो त राष्ट्र ब्याङ्कले सधैँ गर्नुपर्ने काम, हरेक ब्याङ्कमा हुनुपर्ने काम भनेर भन्छु म, नियमित, सो that त अपडेट भइरहोस्, यो कुराहरूबाट अप टु डेट र कुनै पनि ब्याङ्कमा चाहिँ अथवा डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूमा चाहिँ केही प्रब्लम आउँदैछ भने त्यो कुरा अर्ली आइडेन्टिफिकेसन होस् भनेर चाहिँ गर्नुपर्ने काम हो।
नियमित गर्नुपर्ने काम भने
अहिलेको कन्टेक्समा जुन लेभलमा एउटा फ्रड अथवा स्क्याम देखियो भन्ने कुरा आइरहेछ कर्णालीमा, होइन, त्यो हुँदाखेरि चाहिँ ए अन्त पनि छ कि भन्ने कुरा चाहिँ त्यो अन्त पनि छ कि भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कलाई लागेको हुनसक्छ। सो that अहिले जसको एनपिएल अलिकति बढी छ, होइन, लिक्विडिटीमा अलिकति प्रब्लम छ, तिनीहरूमा चाहिँ राष्ट्र ब्याङ्कले विवरणहरू मागेको भन्ने कुराहरू आइरहेछ। यसलाई चाहिँ अन्यथा मान्नु पर्दैन। यो भनेको रेगुलर त नभनौँ, यो भनेको राम्रै प्रोसेस हो जुन चाहिँ ब्याङ्कहरूमा पनि एभ्री मन्थ अथवा क्वार्टरली अथवा हाफ इयरली गरिदियो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भए माघमा बजार बढ्छ?
होपफुल, म चाहिँ अप्टिमिस्टिक छु।
पर्सेन्टेजका हिसाबले कति पर्सेन्टेज जति?
50% भन्दा माथि।
50 क्रस। अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ।
हजुर,
हामीलाई धेरै लगानीकर्ताले प्रश्नहरू पठाउनु भएको छ, जसमध्येको पहिलो प्रश्न एकजना लगानीकर्ताले चाहिँ विमोद सरले चाहिँ खासमा यो फन्डामेन्टलको वकालत कहिले पनि गर्नु भएन किन भनेर सोध्नु भएको छ।
यस्तो फन्डामेन्टलको वकालत नगर्ने होइन, म फन्डामेन्टल एनालाइसिस नगर्ने होइन, म फन्डामेन्टल एनालाइसिस पनि गर्छु र फन्डामेन्टल रूपमा इन्भेस्टमेन्टहरू पनि गरिरहेको हुन्छु, होइन। फन्डामेन्टल भन्ने बित्तिकै इन्भेस्टमेन्टमा जाने बित्तिकै तपाईँको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, दसौँ वर्ष पनि हुनसक्छ, होइन। त्यसरी मैले आफैले पनि एनालाइसिस गरेर विभिन्न हाइड्रोहरूमा अथवा इन्भेस्टमेन्ट कम्पनीहरूमा चाहिँ बिफोर आइपिओ, होइन, त्यसरी चाहिँ लगानी गरेर हुन्छु र धेरैले गरेको पनि हुन्छ। र जहाँबाट चाहिँ लङ टर्ममा चाहिँ तपाईँले क्यापिटल गेन वाइज पनि, अर्को चाहिँ डिभिडेन्ड वाइज पनि एज अ सेफ फन्डामेन्टल भनेको तपाईँ सेफ साइडमा बसेर गर्ने इन्भेस्टमेन्ट हो नि त। त्यो फन्डामेन्टल चाहिँ त्यसरी गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन। र सेकेन्डरी मार्केटमा पनि यदि तपाईँ जानुभयो भने, होइन, तपाईँले के गर्नुपर्छ भन्दाखेरि फन्डामेन्टल कुनै कम्पनीहरू छान्दै लङ टर्मलाई इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले मेरो एक्सपेक्टमा चाहिँ जहिले पनि ग्रोथ पोटेन्सियललाई हेर्छु, बुझ्नु भएन? ग्रोथ पोटेन्सियललाई चाहिँ म एकदम बढी जोड दिन्छु र प्लस त्यो एकदम हुन्छ नि ग्रो गर्न सक्ने, अनि त्यसपछि त्यसको चाहिँ जुन म्यानेजमेन्टदेखि लिएर अरू क्वालिटी मेजर्सहरू चाहिँ राम्रो भएको कम्पनी नै छान्छु। र यसरी अहिलेको कन्टेक्समा हेर्दाखेरि मैले पहिला पनि भनेको छु, 95% अफ the company चाहिँ त्यो मेरो फन्डामेन्टल एनालाइसिसको बकेटभित्र पर्दैन, होइन। सो अब मैले गर्ने के त? म त कमाउनै आएको हो, अरू पनि कमाउनै आएको हो, गर्ने के त भन्दाखेरि मैले चाहिँ एज अ धेरै चाहिँ ट्रेड गर्छु। सो ट्रेड गर्दा म कहाँ जान्छु भन्दाखेरि चाहिँ जहाँ भोलाटिलिटी देखिन्छ, जहाँ अप्स एन्ड डाउन बढी देखिन्छ, त्यस्तै कम्पनीहरूमा चाहिँ ट्रेडिङ पर्पजको लागि, होइन, म त्यहाँबाट डिभिडेन्ड खान्छु, राइट खान्छु, बोनस खान्छु भन्दा पनि सेकेन्डरी मार्केटमा त हामी क्यापिटल गेन पनि खानको लागि आउँछौँ नि त, होइन। सो त्यो प्रोस्पेक्टबाट चाहिँ मैले लगानी गरेर आउँछु, होइन। म चाहिँ फन्डामेन्टलको चाहिँ विरोधी हो भन्ने चाहिँ होइन है, त्यही भन्ने।
अर्को प्रश्नतर्फ लागौँ।
हजुर,
यो कुनै पनि कम्पनीमा चाहिँ प्लेयरले कति प्रफिट गर्यो कति लस गर्यो भनेर चाहिँ कसरी पत्ता लगाउने भनेर सोध्नु भएको छ।
एकदम सजिलो छ। प्लेयरको फुटप्रिन्ट ट्र्याक गर्ने पनि त्यसरी नै हो। अनि कुनै पनि प्लेयर कति प्रफिटमा छ कति लसमा छ आइडेन्टिफाई गर्नु पर्यो भने सिम्पल पहिलाकै कन्टेक्स हो, होइन। पहिलाकै कन्टेक्स अनुसार चाहिँ तपाईँ कहाँ जानु भन्दाखेरि चाहिँ यो ब्रोकर जोनमा जानु, होइन। यो ब्रोकर जोनमा गएर चाहिँ, सरी सिग्नल जोन भएछ, यो ब्रोकर जोनमा जानु, होइन। ब्रोकर जोनमा गएर त्यही ब्रोकर ट्रान्जेक्सनमा जानु, होइन। सपोज अब मलाई चाहिँ एउटा कम्पनी छ, एउटा ल अहिलेको हट कम्पनी थियो, अहिले छैन। अब यसमा चाहिँ कुनै प्लेयरले कति लस खायो भनेर निकाल्नु पर्यो भने चाहिँ मैले हरेक डेमा उसले गरेको बाईहरूको यहाँ एभरेज रेट आइरहेको हुन्छ, होइन। त्यो एभरेज रेट यहाँबाट निकाल्दै जान मिल्छ। कुन डेटदेखि चाहिँ प्लेयर एन्ट्री भएको थियो हामीले इजिली यहाँ ट्रान्जेक्सन हेरेर भोल्युम हेरेर चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ। र त्यसै गरी कुन डेटदेखि बेच्न थाल्यो र कुन कुन रेटमा बेच्यो भन्ने एउटा इस्टिमेटेड फिगर आउँछ। सो कुनै पनि प्लेयर अहिले त्यो कम्पनीमा कति होल्डिङ लिएर बसेको छ, प्लस अनि बेच्दाखेरि कतिको रेटमा बेच्यो भन्ने कुरा चाहिँ इजिली कहाँबाट आइडेन्टिफाई हुन्छ, यो ब्रोकर ट्रान्जेक्सन फिचरबाट चाहिँ आइडेन्टिफाई हुन्छ। सो तपाईँले किनेको रेट थाहा भयो, बेचेको रेट थाहा भयो भनेपछि ऊ कति प्रफिटमा छ थाहा भयो, उसले कति कति रेटमा किनिरहेछ, कति कति रेटमा बेचिरहेछ होइन, र अहिलेसम्म उसँग कति होल्डिङ छ भन्ने थाहा भयो। अनि तपाईँको यही ट्रान्जेक्सनमा जाँदाखेरि कुनै एउटा वाइ भन्ने ब्रोकर आयो अथवा 500 भन्ने ब्रोकर आयो, त्यो 500 ब्रोकरले त बेच्न पो थालेछ, पहिला त किनेको हिस्ट्री नै छैन भनेपछि बिओ ट्रान्सफर भएको पनि थाहा भयो। भनेपछि यो एउटा यस्तो कडी हो ब्रोकर ट्रान्जेक्सन भनेको। जस्तो ब्याङ्कमा मैले पैसा डिपोजिट गर्छु, डेबिट हुन्छ, क्रेडिट हुन्छ होइन, डिपोजिट गर्छु क्रेडिट हुन्छ, झिक्छु डिआर हुन्छ होइन। भनेपछि त्यो त मेरो अनगोइङ प्रोसेस हुन्छ नि। भनेपछि मसँग अहिले ब्यालेन्स कति छ, मैले 10 लाख हालेँ, 10 लाख झिकेँ, 5 लाख झिकेँ, त्यो त मेरो सर्कुलर भइरहेको हुन्छ। हुँदा हुँदै पनि मेरो अहिले ब्यालेन्स कति छ भन्ने त थाहा हुन्छ नि। हो, त्यस्तै यो ब्रोकर ट्रान्जेक्सनले के गरिदिन्छ भन्दाखेरि त्यो ब्रोकरबाट कति बाई भइरहेछ, सेल भइरहेछ, बाई भइरहेछ, सेल भइरहेछ र अहिले ब्यालेन्स कति छ, नेगेटिभमा छ, पोजिटिभमा छ, के छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि प्लेयर लागेको कम्पनी आइडेन्टिफाई भयो भने त्यो प्लेयर चाहिँ कति घाटामा छ हामी निकाल्न सक्छौँ र प्रफिटमा छ निकाल्न सक्छौँ, उसँग कति होल्डिङ छ निकाल्न सक्छौँ। त्यही भएर यो फिचर चाहिँ एकदमै अहिले चाहिँ चलेको पनि छ, मलाई पनि मनपर्ने फिचर मध्येकै एउटा पर्छ, जस्तो तल ग्राफमा पनि आइरहेको हुन्छ है।
अर्को प्रश्न, यो मल्टिपल मार्केट डेप्थले एकदमै कन्फ्युज बनायो, यो प्रपरली चाहिँ कसरी युज गर्ने भनेर सिकाइदिनु पर्यो भन्नुभएको छ एकजना लगानीकर्ताले।
होइन, मल्टिपल मार्केट डेप्थको मेन पर्पोज भनेको के भन्दाखेरि यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो यो अहिले नयाँ फिचर छ एउटा होइन, यो मार्केट डेप्थ जोन भन्ने छ होइन। यो मार्केट डेप्थ जोनमा गएपछि यहाँ विभिन्न फिचर छ, त्यो मध्ये एउटा सुरुमा चाहिँ तपाईँले टिएमएस रजिस्टर गर्नु पर्यो होइन। जो अनि टिएमएस रेजिस्टर गरिसकेपछि आफ्नो वाच लिस्ट मार्केट डेप्थमा हाल्नु परेको कम्पनीहरूको वाच लिस्ट गर्न सक्नुहुन्छ। अनि रेजिस्टर टिएमएस गर्दा तपाईँले सोध्छ अटो ट्र्याक your portfolio भनेर होइन। यदि एस भनेर तपाईँले टिक लगाइदिनु भयो भने अब त्यहाँदेखि चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो पोर्टफोलियो एकचोटि हाम्रो मेरो वर्थमा आएर त्यो मेरो सेयरबाट डाउनलोड गरेको सिएसपी हालेर व्याक अपडेट एकचोटि गरिदिनु भयो भने त्यहाँदेखिको अगाडिको चाहिँ तपाईँले केही गर्न पनि पर्दैन, अटोमेटिक रूपमै हाम्रो सिस्टमले तपाईँको त्यो टिएमएस युजर भ्यालिड हुन्जेलसम्म तपाईँको के गरिदिन्छ, पोर्टफोलियो पनि अपडेट गरिदिन्छ। अनि यसको अर्को पर्पोज भनेको मार्केट डेप्थ होइन। मार्केट डेप्थमा कन्फ्युजन हुनुपर्ने कुरै छैन। मार्केट डेप्थले के मात्र तपाईँलाई सर्भिस प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ अब अहिले हामीले लाइभ टाइममा चाहिँ मार्केट डेप्थ हेर्नु पऱ्यो भने टिएमएसमा गएर एडिबिएल हान्छौँ, इबिएल हान्छौँ, चार्टर हान्छौँ, त्यो हान्दै हान्दै गर्नुपर्छ भने यसमा चाहिँ 6वटा 7वटा आफ्नो वाच लिस्टमा भएको, अब 20वटा राखेर त त्यसले अर्थ हुँदैन, किनकि झन् नोइजी हुन्छ, कुन कुन पढ्ने भनेर तपाईँले ग्ल्यान्समा हेर्नु पऱ्यो नि त। तपाईँ एकदम फोकस रेगुलर अनि अफिसमा बसेर ट्रेडिङ गरिरहनु भएको छ भने त्यो चाहिँ हेल्पफुल हुन्छ। सो यसमा कन्फ्युजन हुनुपर्ने कुरो केही पनि छैन। मार्केट डेप्थले तपाईँको जुन ट्रेडिङ र कहिलेकाहीँ सेकेन्डमै किताहरू छुट्न सक्छ, सेकेन्डमै बेच्न मिस हुनसक्छ, त्यसलाई चाहिँ अलिकति प्रिभेन्ट गरिदिन सक्छ। तपाईँलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ बायर र सेलरको मुभमेन्टहरू थाहा पाउन, ट्र्याक गर्न सजिलो हुन्छ।
यो एक हप्तामा चाहिँ सबैभन्दा धेरै बढेको र सबैभन्दा धेरै घटेको कम्पनी चाहिँ कसरी छान्ने भनेर अर्को प्रश्न सोध्नुभएछ।
त्यो पनि इजी छ। जस्तो अब मलाई यो विकको सबैभन्दा बढेको कम्पनी निकाल्नु पर्यो, सबैभन्दा घटेको कम्पनी निकाल्नु पर्यो। त्यो भनेको त यो फ्रीमा पनि छ होइन। यो मार्केट जोनभित्र कस्टम मार्केट समरीमा जाने,
फ्री भनेको यसमा शुल्क तिर्नु नपर्ने
पर्दैन, यसमा केही पनि गर्नु परेन। अब मलाई एक हप्ताको चाहियो भनेपछि यहाँ फ्रम डेटमा चाहिँ मैले डेट चेन्ज गरिदिन्छु होइन। फ्रम डेट चाहिँ मैले जस्तो आजको डेट भनेको 10 डिसेम्बर हो भने होइन, म एक हप्ताको डेट लगाइदिन्छु है। यो कहाँ डिसेम्बर होइन नि, जनवरी हो।
हैन, 5 डिसेम्बरदेखि भनेपछि जनवरीदेखि भनेपछि अब मलाई चाहिँ यहाँ के आयो भन्दाखेरि सबैभन्दा पर्फर्मिङ कम्पनीको लिस्ट सर आयो। टप 10 मात्र होइन कि जति हेर्नुहुन्छ त्यो सबै आयो हैन। अब त्यस्तै एक हप्तामा सबैभन्दा घटेको कम्पनी कुन छ भन्ने क्लिक गर्नुभयो भने यहाँ जस्ट क्लिक गरे पुग्यो क्या। त्यसपछि यहाँबाट थाहा हुन्छ कि ए यो सबैभन्दा धेरै घटेछ भनेर। अब त्यो मात्र होइन कि यसमा तपाईँले 52 विक्सको हाई लो हैन, अनि my signal भनेको चाहिँ तपाईँले जुन एड गर्नुभएको छ हाम्रो माई सिग्नलभित्र कम्पनीहरू सेक्टर वाइज कुन बढेछ घटेछ, जस्तो सेक्टर वाइज हेर्ने हो भने यो हप्ताको सबैभन्दा बढेको सेक्टर यो हैन र सबैभन्दा घटेको सेक्टर यो, यसरी पनि यहाँ क्लिक क्लिक गरेर निकाल्न सक्नुहुन्छ हैन। अब all time high, all time low अनि सेक्टर वाइज फिल्टर गरेर जे गरेर पनि निकाल्न सक्नुहुन्छ। सो तपाईँले एक हप्ताको मात्र होइन 2 हप्ताको हेर्छु भन्ने भयो भने 2 हप्ताको डेट लाउनु, एक महिनाको हेर्छु भने एक महिना, 3 महिना हेर्नुहुन्छ 3 महिना, एक वर्ष हेर्नुहुन्छ भने एक वर्ष। जनवरी 1 देखि यो वर्षभित्रमा चाहिँ सबैभन्दा कमाउने र गुमाउने कुन रहेछ भन्नु पऱ्यो भने त्यो डेट, त्यही डेटदेखि आजको डेटसम्म लगाइदिनु, ठ्याक्कै डेट आइहाल्छ। हजुर।
अब अर्को प्रश्नतर्फ लागौँ। यो एकजना लगानीकर्ताले लाइभ मार्केट र मार्केट समरी के को लागि कसरी युज गर्ने भनेर सोध्नु भएको छ।
यो बोथ लाइफ टाइममै युज हुन्छ हैन, लाइफ टाइममै अपडेट भइरहेको हुन्छ। यही मार्केट जोनमै गएर तपाईँले लाइभ मार्केटमा क्लिक गर्नुभयो भने यो लगभग 10-15 सेकेन्डमा अपडेट भइरहेको हुन्छ हैन। तपाईँले चाहिँ यहाँ के यसको चाहिँ के भयो भन्दाखेरि कुन कुन सेक्टर के भइरहेछ मजाले वाच गर्न सक्नुभयो, कतिवटा बढ्या छ, घट्या छ, अनचेन्ज भएको छ, अब बढेको कुन छ भनेर निकाल्नु पऱ्यो भने यहाँ क्लिक गरिदिने हैन, अनि अनचेन्ज कुन छ भन्यो भने यहाँ क्लिक गरिदिने, डिक्लाइन कुन भइरहेछ यहाँ क्लिक गरिदिने, अल गर्नुभयो भने सबै आयो। अल्ल सपोज होटेल बढाएर छ भने चाहिँ होटेलमा क्लिक गऱ्यो भने होटेल सेक्टरको कुन बढाएको छ यो लाइभमै चेन्ज भइरहन्छ हैन। र सबभन्दा बढेको कुन रहेछ भन्यो भने पर्सेन्टेज चेन्जमा यहाँ क्लिक गरिदिएपछि यहाँ यसरी अर्डर पनि भइहाल्छ हैन। अब जुनसुकै सेक्टरमा जानु त्यो तपाईँले गर्न सक्नुहुन्छ, कुन बढिरहेछ घटिरहेछ, कति त्यो सेक्टरमा पनि कतिवटा बढिरहेछ घटिरहेछ हैन, र नेप्से गर्नुभयो भने ओभरअल नै आउँछ। अब त्यो सेक्टर वाइज पनि जान सक्नुभयो। यसले प्रपरली चाहिँ लाइभ मार्केटमा चाहिँ कम्पनीहरूको चेन्जेसहरू जुन हाम्रो टिएमएसमा आउँछ त्यही अनुसारै यहाँ पनि आइरहेको हुन्छ। अर्को मार्केट समरी भनेको चाहिँ तपाईँले लाइभ टाइममा के हुन्छ, कुनमा धेरै भोल्युम आयो, जस्तो हिजो हेऱ्यो भने यो कम्पनीमा सबैभन्दा धेरै भोल्युम आएको रहेछ, यो अप टु डेट आइरहेको हुन्छ। के अरे टर्नओभर एमाउन्ट वाइज चाहिँ यसमा आएछ, भोल्युम चाहिँ केमा आएछ यहाँ क्लिक गरेर हेर्न सक्यो। टप ट्रान्जेक्सनहरू कहाँ भइरहेछ, कुन कुन कम्पनीमा धेरै पटक चाहिँ कारोबार भयो, यसरी निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ सबैभन्दा धेरै एमाउन्ट कहाँ आयो, एमाउन्ट अनुसारले यो अर्डर भइरहेछ। अब सबैभन्दा बढेछ कुन अथवा घटेछ कुन भन्यो भने यो सेक्टरमा पनि कुन कुन भनेर यहाँबाट सट्ट निकाल्न सक्नुहुन्छ। विकली बेसिसमा सक्नुभयो, मन्थली बेसिसमा सक्नुभयो। यहाँ मेन त लाइफ टाइममा युज हुन्छ, लाइफ टाइम बाहेक अरू टाइममा पनि जस्तो विकली बेसिसमा मार्केट समरी हेर्नु पऱ्यो भने यहाँ क्लिक गरेर लास्ट विक चाहिँ सबैभन्दा बढेको सेक्टरहरू यसरी निकाल्न सकियो, एक हप्ताको मन्थली हैन। अब यो चाहिँ तपाईँको मेनली लाइफ टाइममा चाहिँ मार्केटहरू वाच गर्नको लागि, लाइभ कम्पनीहरू मोनिटर गर्नको लागि चाहिँ युज हुन्छ। त्यही
अर्को लगानीकर्ताले चाहिँ यो लाइभ प्रोबेबल लिस्टमा आएका कम्पनी मध्ये अधिकांशले वा प्रायले चाहिँ सर्किट हानिरहेको पनि हुन्छ, यो कसरी सम्भव भयो भनेर सोध्नु भएको छ।
हजुर। यस्तो अब हामीले सर्टन रुल्सहरू लगाएको छ हैन। सुरुमा त लाइभ सर्किट रेन्जहरू आउँछ हैन, कुनै पनि कम्पनीको चाहिँ सर्किट रेन्ज ओपन हुने बित्तिकै यहाँ आइहाल्छ, यो कम्पनी सर्किट रेन्ज ओपन भयो भनेर यहाँ बिहानदेखि खुलेको कम्पनीहरूको सर्किट रेन्जहरू आइरहेको हुन्छ हैन। र आइसकेपछि चाहिँ अब तपाईँले चाहिँ यो कम्पनीकैबाट यही मध्येबाट चाहिँ लाइभ प्रोबेबल सर्किट लिस्टमा आउँछ, त्यत्रा कम्पनी थिए तीमध्ये चाहिँ यहाँ सर्टन रुलहरू लगाएको छ हामीले, त्यसले चाहिँ यो कम्पनीमा सर्किट लाग्न सक्छ है भनेर भनिदिन्छ। कहिलेकाहीँ के हुन्छ, सर्किट लागेकै हुन्छ, तपाईँले यहाँ हेर्दा पनि लागेकै हुन्छ, यहाँ त्यो लाइफ टाइममा चाहिँ इन प्रोग्रेस भन्ने देखिन्छ, आफ्टर मार्केट चाहिँ यो कम्प्लिटेड अथवा इन्कम्प्लिट भनेर देखिन्छ। तर यहाँ आइसकेपछि लाइभ प्रोबेबल सर्किट लिस्टमा आएका कम्पनी चाहिँ प्रायः बढेकै हुन्छ। जस्तो इन्कम्प्लिट भएको छ यो कम्पनी तर 4-5% को ग्रोथै छ, अब यो पनि अलिकति बढेकै छ। अनि कहिलेकाहीँ झुकिरहेको हुन्छ, लाइभ सर्किट रेन्ज खुल्यो अनि तल आएर चाहिँ कारोबार भइरहेछ भन्दैमा त्यो चाहिँ यो लाइभ प्रोबेबल सर्किट लिस्टमा आउँदैन। यहाँ विभिन्न रुलहरू छ, त्यसले चाहिँ डिफाइन अथवा गाइड गरेको हुन्छ, त्यो अनुसार ट्रु भयो भने यहाँ लाइभमा आउँछ। र यसको success rate tentatively market down हुँदाखेरि पनि राम्रै छ। अप हुँदा त प्राय 99% सम्मले अथवा 100%ले पनि कहिलेकाहीँ सर्किट लागिरहेको हुन्छ यो लिस्टमा आएपछि। होइन भने 70-80%ले चाहिँ प्राय यो लिस्टमा आएपछि सर्किट लागेको हुन्छ। अब कुनै सर्किटमै कारोबार गरिरहेछ भने पनि यहाँ आइरहेको हुन्छ होइन।
जस्तो अर्को एउटा प्रश्न एकदम धेरै सोधिने प्रश्न वा हामीलाई खास गरी अरूभन्दा पनि युट्युबमा चाहिँ एकदम धेरै गरिने प्रश्न मध्येको पनि एक हो। यो धेरैजना लगानीकर्ताले प्रायः जसो हाम्रो हरेक एपिसोडमा चाहिँ राखिरहनु भएको हुनाले यसपटक चाहिँ हामीले सम्बोधन गर्ने प्रयास गऱ्यौँ। यो कार्यक्रम अवधिभर हेरिसकेपछि चाहिँ धेरैजनाले यो चुकुलको एड हो भनेर धेरैले सोध्नुहुन्छ वा धेरैले प्रश्न गर्नुहुन्छ। के छ तपाईँको यसमा के भन्नुहुन्छ?
होइन, यसलाई एड हो अथवा प्रमोसन हो भनेर डाइरेक्टली भन्न मिल्दैन, किनकि मैले यहाँ कति कुराहरू सिकाइरहेको हुन्छु र सिकाउँदाखेरि मैले युज गरेको प्लेटफर्म चुकुल हो। चुकुलमा भएका फिचरहरू यो कसरी चलाउने अथवा यहाँ भएको कन्टेन्टबाट त तपाईँको ट्रेडिङलाई चाहिँ इफिसियन्ट बनाउँदै लाने हो नि त होइन। सो मैले देखाउँदाखेरि यहाँको डेटाहरू युज गरेर यहाँको प्लेटफर्म युज गरेर देखाएको हो नि त होइन। अब योभन्दा राम्रो प्लेटफर्म छ र मैले यसरी नै बुझाउन सक्छु भने त्यो प्लेटफर्म पनि भनिदिनुहोस्, म चाहिँ त्यो देखाउन पनि म देखाइदिन्छु होइन। तर म मेरो ह्यान्डी म यो जुन बनाइरहेको छु चलाइरहेको छु त्यो हिसाबले चाहिँ मलाई एकदम कम्फर्टेबल लाग्छ र चलाउन पनि सजिलो लाग्छ होइन। सो यसलाई डाइरेक्टली प्रमोसन भनेर भन्न मिल्दैन, यसमा सिकाइएका कुराहरू पनि धेरै छन् र तपाईँले कतिको याद गर्नुभएको छ, चुकुल आउनुभन्दा अगाडि र चुकुल आइसकेपछि मान्छेले ट्रेड गर्ने, मान्छेले सोच्ने यो थट प्रोसेसै डिफ्रेन्ट भइसक्यो। पहिला मान्छेले अहिले भने नि सर्किट रेन्ज ल्यायो, यसले चाहिँ लाइभ प्रोबेबल सर्किट लिस्ट ल्यायो, बल्क ट्रान्जेक्सनमा बाई भइरहेछ कि सेल भइरहेछ ल्यायो, के के ल्यायो ल्यायो नि, मल्टिपल मार्केट डेप्थ ल्यायो। योभन्दा अगाडि त थिएन नि त। अहिले हामीले जे जे बनाउँछौँ त्यो कुराहरू काहीँ न काहीँ कतै न कतैबाट एउटा फिचर एउटाले कपी गरेर आउँछ, अर्को फिचर अर्कोले कपी गरेर आउँछ। हामी चाहिँ एज अ इनोभेसन होइन नयाँ नयाँ कुरा ल्याइरहेछौँ, फ्युचरमा पनि आउँदैछन् नयाँ नयाँ कुरा, सबै कुरा यहाँ डिस्क्लोज गर्न मिल्दैन होइन, आइसकेपछि बनाउला। सो यसलाई एज अ प्रमोसनको रूपमा होइन कि यसलाई चाहिँ एज अ मैले के सिक्न सक्छु, यदि सिक्न सक्छु, मैले केही सिकिरहेको छु भन्यो भने यसलाई चाहिँ फलो गर्ने हो। यदि मैले सिकिनँ, मेरो वेस्ट अफ टाइम भयो भने टाइम किन वेस्ट गर्ने?
चुकुलको वेबसाइट चाहिँ नहेर्नु, के सिकाइएको छ त्यो चाहिँ हेर्नु होइन त?
जसरी तपाईँलाई कम्फर्टेबल हुन्छ ट्रेड गर्नलाई, चुकुल नहेरे पनि नहेरिकन कारोबार गर्ने नि हजारौँ छन् नि।
होइन, मैले भने चाहिँ जस्तो तपाईँले अहिले सिकाउने क्रममा त चुकुलै खोलेर सिकाउनुहुन्छ नि त, सिक्ने बेलामा चाहिँ चुकुलमा खोलिएका चिज चाहिँ नहेर्नु, के सिकाउन खोजिएको छ त्यो चाहिँ बुझ्नु भन्ने हो।
सिकाउँदाखेरि त त्यो चाहिँ बुझ्नु हो।
धेरैजनाले गर्ने अर्को प्रश्न चाहिँ यो चुकुल पैसा अनुसारको प्रभावकारी भएन वा अझ सरल भाषामा भन्दाखेरि महँगो भयो भन्नुहुन्छ। मैले प्राय धेरैचोटि यो प्रश्न गरी पनि सकेको छु र पनि यो चाहिँ हामीलाई एकदम धेरै सोधिने भएको हुनाले एटलिस्ट अब लगानीकर्ताले सोधि नै सकेपछि सम्बोधन गरौँ भन्ने हिसाबले चाहिँ मैले यो प्रश्न यसपालि पनि सोधेँ।
हजुर, यो जुन कन्टेक्समा होइन मैले बारम्बार भनेको छु, तपाईँ 10 लाख लगानी गर्दै हुनुहुन्छ, 10 लाखको एकचोटि किन्दाखेरि तपाईँले तिर्ने कमिसन भनेको त्योभन्दा पनि सस्तो चाहिँ एउटा एक महिनाको लागि लिने तपाईँले प्रोडक्ट चुकुलको बेसिक प्याकेज लिँदाखेरि त्योभन्दा कम भ्यालुमा चाहिँ तपाईँले चुकुल लिन पाइरहनु भएको छ, बुझ्नुभयो? र तपाईँमा चाहिँ एबिलिटी छ, तपाईँमा खुबी छ, तपाईँले रिसर्च पनि गरिरहनु भएको छ र यहाँको डेटाको बेसमा चाहिँ कारोबार गरिरहनु भएको छ भने सक्सेस हुने प्रोबेबिलिटी अलिकति बढ्छ, अलिकति बढ्छ, धेरै एकदम ड्रास्टिकल्ली 100% कन्फर्म भन्ने हुँदैन काहीँ पनि होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्छ। अब महँगोको केसमा त यो मलाई के लाग्छ भन्दाखेरि नेपालमा जति पनि प्रोडक्ट छन् होइन ती सबै अन्डर रेटेड र सस्तो भएको जस्तो चाहिँ मलाई लाग्छ, किनकि यो लेभलको फिचर होइन यो लेभलको डेलिभरी दिँदाखेरि चाहिँ तपाईँले कस्तो भएको छ भन्दाखेरि नेपालीहरूलाई चाहिँ फेसबुक फ्रीमा चलाएको छु, अर्को फ्रीमा चलाएको छु, उहाँ आफै क्लाइन्ट हो भन्ने थाहा छैन क्या। यहाँ त तपाईँको 10 लाख 20 लाख 50 लाख 1 करोड पैसा हाल्नु अघि हेरिने डेटा अनि त्यसलाई एनालाइसिस गर्नलाई यसले हेल्प गर्छ नि त, तपाईँको डिसिजन मेकिङमा यसले हेल्प गर्छ नि त होइन। सो यसलाई महँगो भन्न मिल्दैन, यो एकदम अन्डर रेटेड हो, एकदमै सस्तो नै हो भन्ने चाहिँ मलाई लाग्छ।
एकजना लगानीकर्ताले जहाँसम्म मलाई लाग्छ उहाँले सोध्न खोज्नु भएको, उहाँले खोज्नु भएको तपाईँलाई भेट्न खोज्नु भएको जस्तो लाग्छ। उहाँले चाहिँ तपाईँको फोन नम्बर कहाँबाट पाउने भनेर सोध्नु भएको छ। फोन नम्बर दिन मिल्छ मिल्दैन तपाईँको व्यक्तिगत विषय भयो।
हजुर,
उहाँको भनाइअनुसार चाहिँ तपाईँसँग सम्पर्क कसरी गर्ने भन्ने छ, यसमा तपाईँको के छ, कसरी सम्पर्क गर्ने?
एकदम इजी छ। यो चुकुलमा आएर यहाँ कन्ट्याक्ट अस भन्ने छ, कन्ट्याक्ट असमा जानुभयो भने तपाईँले यहाँ टाइपमा कन्ट्याक्ट अस छ, यहाँ हाम्रो चुकुल अफिसको लोकेसन पनि छ होइन। वाट्सएपमा मेसेज गर्नुभयो भने चाहिँ रिप्लाई तुरुन्तै आउँछ होइन। कहिलेकाहीँ फोन उठेन भने ऊ हुन्छ नि त, फोन उठाएन भन्ने हुन्छ। त्यसो हजुरले के गर्नु पर्यो भन्दाखेरि मेसेज गरिदिनु भयो भने रिप्लाई तुरुन्तै आउँछ भन्ने चाहिँ हजुरले गरिदिनु पर्यो। र यो तिनवटा फोनमा फोन पनि मजाले उठ्छ होइन, उठि नै रह हुन्छ। अब राति 11-12 बजे आयो भने चाहिँ उठ्दैन, तर नर्मल्ली अफिस आवरमा, अफिस our पछि पनि बिहान पनि हाम्रो फोनहरू मजाले उठिरहेको हुन्छ। तपाईँलाई केही प्रब्लम पऱ्यो भने हाम्रो अनामनगरमा अफिस छ, अफिस भिजिट पनि गर्न सक्नुहुन्छ।
अब अन्तिममा जाँदा जाँदै सामाजिक सञ्जालमा एकदम धेरै चर्चाको विषय बनेको एउटा कुरालाई सम्बोधन गर्दा गर्दै आजको कार्यक्रमलाई टुङ्ग्याउँ।
हजुर,
जस्तो कि सामाजिक सञ्जालमा पछिल्लो समय नेप्सेका कर्मचारीले सेयर कारोबार गर्छन् वा गर्ने भन्ने चर्चा एकदम धेरै चलिरहेको चर्चा पनि छ। यो कतिको ठिक हो, कतिको बेठिक हो, यसमा तपाईँको विश्लेषण के छ?
यो हाम्रो देशमा होइन, जहाँ पनि मैले कार्टलिङ देख्छु कि हाम्रो देशमा, बुझ्नु भएन, जे कुरामा पनि स्टक एक्सचेन्ज एउटाबाट दुईवटा हुन नहुने होइन।
हाम्रो कि हाम्रो जस्तो
तपाईँको यो एनसेल एनटिसी आयो, अर्को ल्याउनको लागि महाभारत हुने भन्नाले यहाँ सर्टन ऊहरूको कब्जा हुने क्या। अनि ब्रोकर मैले अफिस खोलेँ भने मैले आफ्नै ब्रोकरबाट कारोबार गर्न नपाउने होइन। कस्तो भन्दाखेरि एउटा सानो इस्युलाई देखाएर, सानो सानो इस्युलाई देखाएर चाहिँ तपाईँले चाहिँ ठुलै घोटाला गर्नुहुन्छ भनेर चाहिँ धेरैलाई पीडित बनाइएको हुन्छ। नेप्सेमा काम गर्ने मान्छेले सेयर बजार कारोबार गर्न किन नपाउने भन्ने कुरो हो नि त होइन। उनीहरूसँग इन्फर्मेसन हुन्छ, यो होला ऊ होला भन्ने नेक्स्ट पार्ट हो, तर उनीहरूसँग छ भने अर्को कुनै माध्यम अथवा अरू मान्छे थ्रुबाट गर्नुभन्दा उसले आफ्नैबाट गर्ने दिने नि होइन। ब्रोकरलाई पनि किन अरू अरू ब्रोकरमा चाहिँ खाता खोल्न लगाउनु पर्यो, ऊ आफ्नै ब्रोकरबाट गर्छ नि होइन। अनि त्यसपछि प्रमोटरलाई बेच्न नपाउने, लकिङ हुने, सञ्चालकले चाहिँ एक्जिट गर्न नपाउने, यी विभिन्न कुराहरूले चाहिँ बन्देज क्या, बुझ्नु भएन। 25 रोपनीभन्दा बढी जग्गा अक्वायर गर्न नपाउने, तपाईँलाई जसरी हुन्छ लिमिटेसनमा राख्ने के। यो तपाईँले एउटा क्वेसन सोध्नुभयो, मैले चाहिँ ऊ भने जहाँबाट पनि तपाईँले लिमिटेसनमा राख्ने, अलिकति माथि बढ्नै नदिने, त्यो खालको चाहिँ हरेक क्षेत्रमा हरेक ठाउँमा देखिन्छ होइन। यसरी म सेयर कारोबार गर्छु भनेर नेप्सेको कर्मचारी अथवा सेभेनको कर्मचारीले किन नपाउने भन्ने कुरो हो कि। दियो भने लिगल्ली उसले गर्छ नि त, अरू कुनै एक्स भन्ने साथीलाई वाइ भन्ने साथीलाई राखेर चाहिँ किन गराउनु पर्यो? उसको पैसा पनि के अरे ऊ भयो, के अरे फ्रिज भयो, रिक्स भयो।
कारोबार गर्न पायो, तर सूचनाको दुरुपयोग गर्न चाहिँ पाएन, होइन त?
हजुर, त्यो त मोनिटरिङमा बसेको नेप्सेको आफ्नै उसले चाहिँ गर्नु पर्यो नि। जस्तो तपाईँको यहाँ मात्र होइन नि, जस्तो युएसएमा एकदम अब त्यो त्यहीँ भएका होइन, अब मन्त्री लेभलकै मान्छेहरू जो चाहिँ डिफेन्समा काम गर्छन्, उनलाई थाहा छ कि यो अब यो कन्ट्र्याक्ट चाहिँ यसलाई दिँदैछ भनेर तिनले नै त्यो कम्पनी किनिरहेको हुन्छन्, इनसाइड इन्फर्मेसन भनौँ न, तर पनि त्यहाँ त्यसरी गर्न दिइरहेको हुन्छ। अब यहाँ त तपाईँको कसले कसले सेयर कारोबार गर्न नपाउने, राष्ट्र ब्याङ्कको कर्मचारीले नपाउने, कसले नपाउने, अनि त्यसपछि अलिकति त्यो हुन्छ नि, त्यो बोल्यो भने धेरै हुन्छ। सो
तिललाई पहाड बनाउने। खैर, हस्, thank you so much यो यहाँको विशेष समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि बजारलाई लिएर केही प्राविधिक प्रश्नहरू छन् भने त्यो पनि पठाउन सक्नुहुनेछ। प्रश्न पठाउनका लागि अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुहोस्। आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना जिज्ञासा र प्रश्न निर्धक्कसँग राख्नुहोला। तपाईँका प्रश्न र जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।